ओहो प्रसाद सर त खतरा देखिनु हो त हौ।
निकालिदिनु।
ल हेर्नुहोस् है प्रसाद सरले, ओहो ल
दक्षिणपट्टिको जगमा उहाँ चाहिँ नि अलिकति यो भिरतिर चाहिँ अलिकति
भएन, यता उता क्लोज गरिदिनु न।
यस्तो यस्तो डर लाग्छ कि।
फोबिया भएको कारणले गर्दाखेरि हिँड्न सक्दैन भिरतिर चाहिँ फोबिया भएको कारणले गर्दा उहाँले कस्टमरले चट्ट गएर
ल हेर्नुहोस् है, पसिनै पसिना भएर आइपुग्नु भएको छ, पसिनै पसिना भएर आइपुग्नु भएको छ उहाँ। पानीमा भतिज
ल हेर्नुहोस् त साथीहरू,
उहाँ फेरि यो वृद्ध देखिन्छ नि, यो उहाँको चाहिँ यो कुपोषणको रोगले गर्दा हो। उहाँ धेरै युवा, 39 मात्रै।
39 आइरहेको अवस्था छ।
पेट अलिक ढिला भयो भन्ने खालको कुरा पनि छ साथीहरू।
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले त्यहाँनिर पाल हटाइएको छ भने यहाँनिर यसरी काम भइरहेको छ। ल हेर्नु, लट्ठा हिजो तान्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ पारीबाट पसिनै पसिना भएर चाहिँ सिमेन्ट ल्याउनु भएको छ। ल हेर्नुहोस्, यो खोल्नुदेखि लिएर तपाईँको ओहो प्रसाद सर त
यो खोल्नदेखि लगेर लट्ठा सिमेन्ट
निकालिदिनु।
खतरा देखिनु हो त हौ। ल हेर्नुहोस् है प्रसाद सरले, ओहो ल
ल यति बेला दक्षिणपट्टिको जगमा
नाम ल
ओहो ल ल ल हेर्नुहोस् है
निर्माण गर्न जग उठाउन थालिसकेपछि
होइन,
प्रसाद सरको
आज दोस्रो दिन हो यो।
भर्खर धुएको छ नि त यार,
आइपुग्यो है।
ए सबै चिसो लागेको छ सर, भर्खर धोएको हो त।
यो धुएको नि त बालुवा।
ए ल ल, यहाँ फेरि अर्को सरले ल्याउनु भयो, धोएकै पर्यो क्या हो यो।
ए भर्खर धोएको ल यहाँ हाम्रो
ल
तपाईँ सुक्खा पऱ्यो होला नि दाजु।
दाजुले ल्याउनु भएको छ। तपाईँको त चिसो भर्खरै चालेको बालुवा परेको रहेछ,
ल ल है, ल भर्खर चालेको बालुवा पर्यो, चिसो रहेछ।
जिउमा सबै भिजिराखेको छ।
ल
डम्बर सर, एक बोरा सिमेन्टको
ल है,
दुई बोरा हाल्नु उसो भए
यसरी चाहिँ नि
धुएको हेर्नु त सर,
भर्खरको चिसो राम्रै छ नि, दामी छ।
यो भर्खर धोएको सफा रहेछ है सर।
ल
धोएर मात्रै हाल्नु इन्जिनियर सर भन्नु चाहिँ महाकाली नदीको भन्ने राम्रो छ कि, महाकालीको त चिनाइ पनि गर्नु मिल्दैन भन्छ ऊ मिस्त्रीहरूले।
त्यो बोरालाई भ्याउँछ है अलिकति।
महाकालीको बालुवासँग तपाईँले मिसाएर राख्नु भएको छ नि त होइन?
मिसाएर छु यहाँको अलिक कडा
यहाँको चाहिँ अलिक राम्रो रहेछ है।
ल यहाँ राम्रो छ।
राम्रो भनेको
आज हाम्रो इन्जिनियर डम्बर लिम्बूको नेतृत्वमा चाहिँ यहाँ काम हुँदैछ।
यो तिरपाल हटाउने बेला भयो त हौ,
हेर्नुहोस् है उहाँ चाहिँ
यो सेटिङ नै हुँदैन यहाँ।
यो फुगालिदिने
ल
ऊ त्यहाँ खै सेटिङै भएन, घाम नलागेर।
ए हो र।
ल इन्जिनियर साहबको नेतृत्वमा कामहरू भइरहेको छ। हेर्नुहोस् है, डम्बर लिम्बू हुनुहुन्छ उहाँ, उहाँ सिनियर इन्जिनियर हुनुहुन्छ।
यो तिरपल हटाउनु पर्ने अवस्था आयो साथीहरू।
ल हाम्रो यति बेला आइपुग्नुभयो हाम्रो मदन लिम्बू हसरा मामा।
ल यति बेला दर्शकवृन्द, काठमाडौँबाट हाम्रो हसरा मदन हसरा लिम्बू चार पाउमा आउनु भएको छ यहाँ।
अच्छा,
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है।
चार
यति बेला
ल
उहाँ चाहिँ नि अलिकति यो भिरतिर चाहिँ अलिकति
भएन, यता उता क्लोज गरिदिनु न।
यस्तो यस्तो डर लाग्छ कि।
फोबिया भएको कारणले गर्दाखेरि हिँड्न सक्दैन भिरतिर चाहिँ फोबिया भएको कारणले गर्दा उहाँले कस्टमरले चट्ट गएर
ल हेर्नुहोस् है, पसिनै पसिना भएर आइपुग्नु भएको छ, पसिनै पसिना भएर आइपुग्नु भएको छ उहाँ। पानी पनि ठुलै पेप्सीमा लिएर आउनु भएको छ। ल छोरा 5:45 जेनजी सरले पनि ल्याइ पुऱ्याउनु भयो।
हुनुहुन्थ्यो भन्छ 6 र 5 45।
बल्ल बल
छोरा 5
मेरो काका
काका
मेरो भतिज हो मदन सर चाहिँ मेरो भतिज हो।
भतिज।
उहाँ तपाईँ कति वर्ष मामा?
म अहिले
6 र 8 38 48 48
छोरा
39।
ए
39 वर्ष,
39। उहाँ 6 र 5 45,
45
45। मेरो भतिज फेरि छैन।
32, साइनोमा 32,
32 फेरि। ल हेर्नुहोस् त साथीहरू,
उहाँ फेरि यो वृद्ध देखिन्छ नि, यो उहाँको चाहिँ यो कुपोषणको रोगले गर्दा हो। उहाँ धेरै युवा, 39 मात्रै।
39 मात्रै। तपाईँभन्दा पनि
धेरै
पहिला सानोमा
जेनजै।
कान्छो भयो, सानो पनि छैन।
कुपोषण हुनेहरू चाहिँ अलिक बुढो देखिँदो रहेछ।
ए तपाईँहरू नजिकको पनि हो?
हो, रिलेटिभ नि मेरो भतिज।
नजिकको साइन। ए ए
अनि उहाँ चाहिँ होइन, म चाहिँ महाकन्या केटा, महाकन्या मात्रै होइन, महाकन्या केटा,
कन्या
पसिनै पसिना भएर आइपुग्नु भएछ।
पसिनै पसिना।
ल साथीहरू कति बोक्नुभयो तपाईँले बालुवा आज?
म आज यो 45 एक पेग तर दुई पेग सकिने रहेछ।
6 र 5 45 वर्षको
ल अर्को हाम्रो फेरि जेनजी युवा आउनु आइपुग्नु भयो फेरि हाम्रो।
सकिने
ल ओरिजिनल जेनजी।
उहाँ चाहिँ ओरिजिनल जेन्जी हो।
ल हेर्नुहोस् है, यहाँनिर माहौल तातिएको छ।
ल हेर्नुहोस् है, यहाँ हाम्रो
यहाँनिर हेर्नुहोस्, माहौल अत्यन्तै तातिएको छ
बट्टा उमेरले छेक्दैन साथीहरू।
हाम्रो बलुवा चाहिँ यता है।
हाम्रो।
यता यता छ हजुर, यता छ।
ल हेर्नुहोस् है,
ल यति बेला हाम्रो मदन हसरा लिम्बू आदरणीय मामा पनि यति बेला दार्चुलाको यो निर्माण स्थलमा आइसक्नु भएको छ साथीहरू।
हाम्रो मदन लिम्बू मामा यसरी जाँदै हुनुहुन्छ उता हेर्नको लागि। ल फिल्डमा आइसक्नु भएको छ, उहाँको उपस्थिति नै ठुलो कुरा हो।
हामीलाई अभिभावकत्वको एउटा अनुभव भइरहेको छ, जहाँ घरमा बाउआमा भइसकेपछि छोराछोरीले हुन्छ नि एक किसिमको चाहिँ नि
ल हेर्नुहोस्, एउटा अभिभावक पाइएको छ। ल हेर्नुहोस् है, उहाँहरू यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। छोरा 5ले पनि यसरी 45 वर्षको उमेरमा यसरी चाहिँ बालुवा ओसारिरहनु भएको छ।
एउटा अभिभावक भएको चाहिँ अनुरोध हुन्छ नि, केही भइरहेको छ कुरा।
छरा 5 45 भनेको चाहिँ 65 वर्षको हुनुहुन्छ, तर अब उहाँ काम गराइ चाहिँ 45 वर्षको जस्तो भएर छरा 5 45 भनेको सिमेन्ट यसरी हेर्नुहोस् है,
र साथीहरू यति बेला यहाँ चाहिँ सिमेन्ट हाल्ने काम पनि भइसकेको छ भने यति बेला भने चाहिँ यो माथिको एउटा टप्लिङ थियो, यो टप्लिङलाई फुकाउने काम
सिमेन्टमा यसरी बालुवा मिसाएर मसला बनाउने काम गरिँदैछ भने यहाँनिर अहिले पाल हटाइरहेको छ, किनभने घामले यहाँनिर घाम लागेन होइन, घामले लाग्नुपर्छ यो, त्यो भएर अहिले पाल हटाइरहेको अवस्था छ।
टप्लिङलाई फुकाउनु पर्छ। मेन कारण रिजन चाहिँ यहाँ चाहिँ यो अलि डेक भएको हुनाले गर्दा, चिसो ठाउँ भएको हुनाले गर्दाखेरि सेट अलि ढिला भयो भन्ने खालको कुरा पनि छ साथीहरू।
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले त्यहाँनिर पाल हटाइएको छ भने यहाँनिर यसरी काम भइरहेको छ। ल
ए त्यसलाई त त्यही छोडिदिनु भएर पछितिर तपाईँहरूलाई नि सजिलो हुन्छ कि है। मतलब त्यही त, त्यसलाई चाहिँ त्यही छोडिदिनु भएर पछि फेरि चाहियो भने नि। ल साथीहरू हेर्नुहोस् है, यो पाललाई चाहिँ यसरी घाम अहिले ढ्याप्पसँगले घाम आइसकेको छ।
ल हेर्नुहोस् है, अहिले पाल हटाइएको छ। घाम यहाँनिर आवश्यक पर्ने भएकोले गर्दा यहाँनिर यसरी हटाइएको छ।
यो माथिल्लोलाई पनि उघार्ने हो कि होस् परेन।
काम धमाधम भइरहेको छ। यहाँ हाम्रो मिस्त्रीहरू ढुङ्गा काटिरहेको पनि म तपाईँलाई देखाइरहेको छु।
ल साथीहरू यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ युवाहरूले पारीबाट सिमेन्ट ल्याइसक्नु भएको छ साथीहरू।
ल हेर्नुहोस्, ओ सिमेन्ट ल्याइसक्नुभयो, बाप रे
ल हेर्नुहोस् है,
यहीँ चाङ लगाइदिनु।
बाप, पसिना त तुरुरुरुरु बग्दैछ जेन्जीहरूको।
ल दिवस जेन्जी उहाँ चाहिँ खेदाङमा पनि हुनुहुन्छ उहाँ।
यता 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 बालुवा राख्छ क्या त्यतापट्टि,
यहाँ हो
ल यति बेला हाम्रो दिपेन्द्र सर
लडाइदिनु हो त्यसो।
त्यहाँ,
हो यही माथि।
लाई यहाँ हामी देख्दैछौँ भनेदेखि पसिना पसिना आइराखेको छ यहाँ, हेर्नुहोस् है यहाँ।
ल ल हेर्नुहोस् है, ल है जेन्जी युवा हाम्रो श्रमदाताहरू यसरी पसिनै पसिना भएर पारीबाट सिमेन्ट ल्याउनु भएको छ।
टाढो छ होइन,
उहाँहरूको ठुलो योगदान छ यहाँनिर।
दर्शकबिन यति बेला तीव्र गतिमा दार्चुलाको पुल निर्माण कार्य अगाडि बढिरहेको
हेर्नुहोस्, उहाँहरू चाहिँ तपाईँको भिर भिरमा लट्ठा हिजो तान्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ पारीबाट पसिनै पसिना भएर चाहिँ सिमेन्ट ल्याउनु भएको छ। ल हेर्नुहोस्, यो खोल्नुदेखि लिएर तपाईँको सबै सबैमा अलराउन्डर काम गर्ने हाम्रो युवा खतरा श्रमदाताहरू हुनुहुन्छ उहाँहरू।
यो खोल्नदेखि लगेर लट्ठा सिमेन्ट
ल हेर्नुहोस् है,
यहाँ त एक हालेको होला।
हो। ल ठिक छ, अब ल्याउनु पर्छ कि पर्दैन दाजु?
ल हेर्नुहोस् है, यसरी चाहिँ चारजना हुनुहुन्छ उहाँहरू, विशेष गरेर युवाहरू चारजना हुनुहुन्छ।
सिमेन्ट चाहिँ अब भइहाल्छ भने चाहिँ
उहाँहरू चाहिँ अलराउन्डर, भिर पहरा सबैमा चाहिँ उहाँहरूको ठुलो योगदान रहेको छ। लट्ठा तान्नु, मसला बनाउनु, सिमेन्टहरू चाहिँ तपाईँको ल्याउनु, मोल्नु, बनाउन, मसला बनाउनुदेखि लिएर तपाईँको सबैमा योगदान छ।
ए बाहिर जाने भन्ने खालको कुरा पनि छ है। हाम्रो दिवस भाइ यति बेला पसिना पसिना देख्दैछौँ यहाँ है,
हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ पसिनै पसिना
तर भन्दा ढुङ्गाहरू
पसिना त गजबै निक्लेछ त
भइसकेको छ।
मोल्नु हेर्नुपर्छ होला साथी,
सर।
ल यसरी चाहिँ हाम्रो
मोल्नुभन्दा पहिला। हजुर
युवाहरू हुनुहुन्छ उहाँहरू, श्रमदाताहरू।
तपाईँको काम गरेको मैले गजब लाग्यो।
यसरी ल
ढुङ्गाले
अर्को सर पनि आइसकेको छ।
ढुङ्गा पास गरिदिउँ त ल,
भोलि के छ, भोलिको प्लान?
ल
म मोलिदिउँ।
भोलि चाहिँ हाम्रो
ल मसला मोल्नको लागि चाहिँ हाम्रो प्रसाद सर र यहाँ एउटा युवा हाम्रो श्रमदाता दुईजनाले मसला यसरी घोलिरहनु भएको छ, फिटिरहनु भएको छ।
शीतल जाने भन्ने कुरा छ नि,
अब मसला बनाएर धमाधम चाहिँ तल काम हुनेछ जगवालमा।
जेनजी हाम्रो चाहिँ नि
त्यति बेला
ओहो हो हो, ल हेर्नुहोस् न,
दिवस हुनुहुन्थ्यो भने यता हाम्रो दिपेन्द्र सरसँग पनि हामी जोडिँदैछौँ।
ल हेर्नुहोस्, यसरी काम हुँदैछ, धमाधम काम हुँदैछ है।
पसिना पसिना भएर आउनु भएको छ होइन। तपाईँ कोरियामा कति घन्टा काम गर्नुभयो?
मैले हजुर 18 घन्टा काम गर्ने
18 घन्टा। यहाँ त 18 नगरे तापनि त्यो 18 भन्दा बहुत काम गरिराख्नु भएको जस्तो
ओहो ल
त्योभन्दा चाहिँ
लाग्छ।
ल यहाँ हाम्रो सरले ल्याइ पुऱ्याउनु भयो फेरि बालुवा खोलाबाट।
धमाधम
ल यसरी चाहिँ काम भइरहेको छ, धमाधम काम भइरहेको छ।
पोखर्नु सकिन्छ, तर पछि गएर त्यसमा ढाडको समस्या हुन्छ भनेर उनीहरूले हामीले चाहिँ त्यो मापदण्ड अनुसार
ल हेर्नुहोस् है, यसरी चाहिँ मसला परर प्रोफेसनल जत्तिकै काम गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो सरहरू। हेर्नुहोस् त, उहाँहरू काम गर्दा गर्दै श्रमदान गर्दा गर्दै नै चाहिँ यसरी प्रोफेसनल भइसक्नु भएको छ।
कहिले नथाक्ने सधैँभरि
हेर्नुहोस् त, यति मजाले बेल्चा
14औं दिन
सदाबार यत्तिकै काम
फिट्नुहुन्छ मसला।
14औं दिन भइसक्यो
गरिराख्नुहुन्छ।
ओहो हो हो, ल हेर्नुहोस् है, यो ढुङ्गा पनि ल्याइरहेको अवस्था छ।
काठमाडौँबाट जोडिएर हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस्, ढुङ्गाहरू यसरी, ओहो हो, ल हेर्नुहोस्, ल
ल यति बेला यहाँ चाहिँ मसला घोल्ने काम पनि धमाधम भइसकेको छ साथीहरू।
ढुङ्गा त लाइन लाग्दा
हेर्नुहोस् है,
ल दर्शकबिन, तीव्र गतिमा यति बेला चाहिँ
हुँदैन साथी हो।
ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम काम भइरहेको छ।
दार्चुलाको पुल निर्माण कार्य अगाडि बढिरहेको छ।
ल म तपाईँहरूलाई देखाइरहेको छु।
हामी बार बार भनिरहेका छौँ कि अगाडिपट्टिको टावर उठाउनको लागि चाहिँ नि आवश्यक मसला बनाउने काम यहाँ धमाधम भइरहेको छ भनेदेखि अगाडिपट्टि मिस्त्रीले ढुङ्गा काट्ने काम गरिराख्नु भएको छ साथीहरू।
ल हेर्नुहोस् है, यसरी धमाधम यसरी चाहिँ काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु।
ल
ल हेर्नुहोस् है हाम्रो,
यसरी चाहिँ नि
ल हेर्नुहोस् है, समाजसेवी अभियन्ता हाम्रो राजमान सरहरू पनि आइसक्नु भएको छ।
काम तपाईँहरूलाई दिन प्रतिदिन नयाँ नयाँ कामको चाहिँ नि आउटपुट आउँदै गरेको त्यो दृश्यहरू, त्यो प्रतिविधिहरू तपाईँहरूको माझमा हामीले राख्नेछौँ साथीहरू।
ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ,
त हुने रहेछ होइन, एकसाथ झोलिने।
कामहरू यसरी भइरहेको छ। ल हेर्नुहोस्, पारीबाट चाहिँ सिमेन्टी ल्याएर चाहिँ अहिले फेरि ढुङ्गा पास गरिरहेका छन् हाम्रो युवा शक्तिहरू। हेर्नुहोस् है, हाम्रो युवा श्रमदाताहरू यसरी चाहिँ उहाँहरू जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ युवा, हाम्रो चारजना युवा खतरा देखिरहेको छु मैले। हिजो मात्रै लट्ठा भिरभिरमा चाहिँ जोखिमपूर्ण काम गरेर सफल गरेर चाहिँ अहिले चाहिँ हेर्नुहोस् यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामी सबैले सल्युट गर्नुपर्छ। हेर्नुहोस् यसरी चाहिँ काम यस्तो मजाले गर्दै हुनुहुन्छ। उहाँहरू जस्तो युवाले पक्कै पनि काम गर्ने भने देशमा विकास हुनबाट कसैले रोक्दैन। ओ आमामामा, कत्रो ठुल्ठुलो दिँदो रहेछ हाम्रो सरले त, बाप रे बाप।
तर गरम सामानलाई पनि मायाले बोक्यो भने हल्का
मा रहेछ। ल ल हेर्नुहोस् है, यसरी खटिरहनु भएको छ, हेर्नुहोस् त। वाओ, ल हेर्नुहोस्, यो हो नि त तरिका। ल यहाँ चारजनाको चाहिँ टिम वर्क एकदम मिल्दो रहेछ, ट्युन मिल्दो रहेछ चारजनाको चाहिँ। ल कोही भन्दा कोही कम छैन।
हामी सम्पूर्ण श्रमदाताहरूको
ल हेर्नुहोस् चारजना, आमामामा, है तरिका। यहाँ जनसङ्ख्या कम भएको भन्ने कुरो लागिरहेको छ, निकै फट्को मारिरहेको छ हाम्रो यता हाम्रो श्रमदाता युवा सरले चाहिँ। ल यसरी चाहिँ अहिले साँच्चैकै खुसीको कुरा हो। यसरी युवाहरूले चाहिँ देशको निम्ति चाहिँ श्रमदान गर्यो भने पक्कै पनि देश समृद्धि आउन धेरै समय लाग्दैन। हेर्नुहोस् यसरी धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है, बाँकी कुरा म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा पस्कने छु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।